जय मसीह अनि नमस्कार। आज सेप्टेम्बर 16 भाद्र 31 गते तपाईहरुको माझमा एउटा नयाँ विषय लिएर आएका छौँ। आजको वचनको विषय हाम्रो सेवाले कस्को महिमा गर्दैछ, परमेश्वर या मानिस, भाग 2 बाट हामी सुन्नेछौँ। यो समय प्रभुको दासलाई वचनको लागि समय दिनेछौँ।
ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। र आज फेरि हामी तपाईहरूको माझमा सदाझै परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भइसकेका छौँ। अनि हामीले केही हप्ता अगाडि विशेष गरी कलासीको पुस्तकबाट चाहिँ हामीले हेर्दै थियौँ, आज हाम्रो सेवाले हामी कसको महिमा गर्दैछौँ अथवा कसलाई महिमा दिइरहेको छौँ, के साँच्चै हाम्रो सेवाले परमेश्वरको कि मानिसको भन्ने बारेमा त्यो विषयमा हेर्दै थियौँ। अनि हामीले एउटा विषयलाई विशेष गरी हेर्ने मौका पाएका थियौँ, सेवा पहिलो खण्ड अथवा बुँदामा, र दोस्रो चाहिँ आज हेर्नेछौँ सेक्रिफाइस अथवा बलिदान भनिन्छ यसलाई। अनि त्यसको निम्ति हामी हिब्रूको पुस्तकलाई हामी हेर्नेछौँ। हिब्रू 13 अध्यायको हामी 15 देखि 17 सम्म हेर्नेछौँ। यसकारण आओ हामी उहाँद्वारा परमेश्वरलाई निरन्तर स्तुतिरूपी बलिदान चढाऊ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रा ओठको फल हो। तर भलाइ गर्न र बाँडचुर गर्न नबिर्स, किनकि यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ। तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्नेहरू जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागा रहन्छन् र यो काम उनीहरूले दुःख मान्दै होइन तर आनन्द साथ गरून्, किनकि यो तिमीहरूका निम्ति लाभदायक हुँदैन। हामी प्रार्थना गर्नेछौँ। महान र जीवित परमेश्वर, तपाईँलाई धन्यवाद आजको दिन आजको समयको निम्ति। मेरो ओठ जिब्रोमा तपाईँ रहनुहोस्, तपाईँले जे दिनुहुन्छ प्रभु, मेरो आफ्नै ज्ञान र बुद्धिमा त तपाईँ परमेश्वरको पवित्र आत्माको ज्ञान र बुद्धिमा म बोल्न सकूँ, मलाई सहायता गर्नुहोस्। यो बिन्ती अनि प्रार्थना माग्छौँ प्रभु येशूको उच्च र पवित्र नामले माग्दछौँ, आमेन। आज परमेश्वरले चाहिँ हाम्रो जीवनबाट खोज्नुभएको बलिदान अथवा उहाँले चाह गर्नुभएको बलिदान कस्तो हुन्छ, अथवा उहाँले कस्तो खालको चाहिँ बलिदान चाहिँ उहाँले हाम्रो जीवनबाट चाह गर्नुहुन्छ। हाम्रो विश्वासीको, चाहे युवाको होस्, जीवनबाट होस्, युवाको सेवकाईबाट होस्, या त वृद्ध जो कोहीको पनि, यहाँ हरेक विश्वासीको जीवनबाट उहाँले चाहनुभएको त्यो बलिदान चाहिँ कस्तो खालको बलिदान हो, कस्तो खालको बलिदानको चाह उहाँले गर्दै हुनुहुन्छ। के साँच्चै हाम्रो शारीरिक बलिदान अनि हामीले चढाएको भेटीहरूको बलिदान हो कि, अथवा हामीले असल असल कुराहरू जुन कुराहरू उहाँको निम्ति गरेका छौँ, जुन कामहरू हामीले गरेका छौँ, सायद त्यो चर्चमा हुनसक्ला, चर्चको सेवाको निम्ति हुनसक्ला, त्यो खालको उहाँले बलिदान हाम्रो जीवनबाट चाहनुभएको हो। आज हामी आफैले आफैलाई मूल्याङ्कन अथवा प्रश्न गर्दाखेरि हामीले आज बढी चाहिँ हाम्रो बलिदान चाहिँ कुन कुराहरूमा बढी लगाएका छौँ अथवा दिएका छौँ, त्यो तपाईँको समय हुनसक्छ। आज तपाईँले चाहिँ समय, विशेष गरी तपाईँको समय कस्तो कुराहरूमा बढी खर्च गर्दै हुनुहुन्छ। अनि आज धेरै विश्वासीहरू अनि युवा युवतीहरू मात्र नभएर चाहिँ कति विश्वासीहरू पनि होइन, चाहे त्यो विवाहित पनि होस् या अविवाहित होस्, धेरै चाहिँ आज अहिले विशेष गरी अनलाइन गेमको लतमा छन् होइन मानिसहरू। अनि जुन चाहिँ हरेकको हातमा स्मार्टफोन हुन्छ, चाहे त्यो सानो बच्चादेखि लिएर वृद्ध ठुलो समय। अनि अहिले समयअनुसार हरेक कुराहरू परिवर्तन भएको छ। सायद जमानामा हामीलाई एउटा किप्याड मोबाइल, सानो मोबाइल एउटा चलाउनुलाई पनि हामीलाई ज्ञान थिएन, सायद डर लाग्थ्यो होला हामीलाई होइन, कसरी चलाउने यो होइन, किनकि सुरु सुरुमा हामीलाई चलाउँदाखेरि त्यो किप्याड मोबाइलहरू हामीलाई चलाउनुको निम्ति कुनै पनि नलेजहरू अनि कसरी चलाउने भन्ने कुराहरू हामीलाई कुनै पनि ज्ञान नै थिएन। तर जब स्मार्टफोन आयो, एउटा सानो बच्चाले पनि तपाईँलाई सिकाउन सक्छ त्यसको बारेमा, यो के हो होइन, यो गेम कसरी खेलिन्छ अनि कसरी खेल्नुपर्छ भन्ने कुराहरू। आज यसरी नै विभिन्न मानिसहरू चाहिँ म देख्छु एउटा अनलाइन गेमहरूमा अनि यस यी कुराहरूमा आफ्नो समयहरूलाई खेर फालिरहेको छन् होला। अनि जसको कारण मानिसहरूले लाखौँ पैसाहरू डुबाइरहेका छन्, आफ्नो घर जग्गा पनि दाउमा राखेर उनीहरू त्यो खालको एउटा गेमलाई भनौँ, एउटा अनलाइन गेम, मोबाइलको गेम मात्र नभएर जुवातासहरूको कुराहरू पनि गर्दाखेरि होइन, एउटा घरमा खेलिने गेमहरू होस् या त्यो भनौँ एउटा जुवातासलाई एउटा भनौँ न त्यो खालको एउटा गेमलाई पनि जब हेर्छौँ खेलहरू, त्यसलाई चाहिँ मानिसहरू दाउमा राख्छन्, चाहे त्यो सुन हुनसक्छ, घरको लाल पूर्जा पनि हुनसक्ला, अथवा आफूसम्म जब सम्पत्ति अथवा पैसा सकिँदै जान्छ तब उसले चाहिँ हरेक कुराहरू दाउमा राख्न पनि तयार हुन्छन्। अनि यी कुराहरू एउटा विश्वासीको जीवनमा मात्र नभएर तर एउटा सांसारिकमा पनि हेर्छौँ भने एउटा नेपालको नियम र कानुन अनुसार पनि त्यो एउटा कानुनी अपराध हो, त्यो इलिगल हो होइन। किनकि त्यो कानुन विपरीत मानिसले गरिरहेको छ, किनकि त्यो जुवा तासले, त्यो ग्याम्बलिङ अथवा त्यो गेमहरूले कुनै पनि मानिसको जीवनमा, परिवारमा शान्ति ल्याउँदैन, त्यसले सफलता ल्याउँदैन, अनि त्यसले चाहिँ कहिले परिवारलाई चाहिँ अगाडि बढ्नु दिँदैन भन्ने कुराहरू त्यो एउटा नियममा पनि अथवा एउटा नेपाल सरकारलाई पनि त्यो कुराहरू थाहा छ। धेरै त्यस्तो खेल्ने व्यक्तिहरू यदि भेटेमा पक्राउ गर्छन्, जेलमा हालिदिन्छन् होइन। किनकि बाइबलले मात्र होइन तर त्यो एउटा सांसारिक रूपमा हामी कानुनी रूपमा पनि एउटा कानुन विपरीतको एउटा इलिगल मानिन्छ। आज यस्तो घटनाहरू विश्वासीहरूको परिवारमा, पास्टर अगुवाहरूको परिवारमा पनि घटिरहेको हामी देख्न सकिन्छ। अनि आज विश्वासीहरूको समय र खर्च शक्ति आज मानिसहरू चाहिँ यस्तो भयानक कुराहरूमा चाहिँ बलिदान दिइरहेका छन् आफ्नो समयहरूलाई। कारण के छ त, उनीहरूले सकेसम्म त्यसबाट चाहिँ कमाएर चाहिँ उनीहरूले चाहिँ अझै पनि म यसबाट पाएको मैले लाभहरूलाई चाहिँ म के गर्न सक्छु होइन। अनि ऊ आफै जब त्यसमा त्यो लतमा फस्छ अनि ऊ चाहिँ अझै पनि त्यसलाई निरन्तरता दिन चाहन्छ। आज उसले 1000 रुपियाँको दाउ राखेर चाहिँ त्यो गेममा भागीदार बनेको थियो भने अनि उसले फेरि पनि अर्को पटक 500 रुपियाँ जित्छ र उसलाई अझै फेरि पनि त्यो 1500 रुपियाँ त्यसमा लगाउनलाई उसलाई इच्छा हुन्छ। अनि फेरि पनि अर्को 5000 होइन 10,000, अन्तिममा गर्दा गर्दै उसको कमाउँदै पनि जान्छ अनि अन्तिममा त्यो सबै सखाप हुन्छ। मानिसको एउटा दिमागमा एक किसिमको एउटा लत जब मानिसको ब्रेनमा बस्छ त्यो चाहिँ एउटा डोपामिन भन्ने एउटा मलिक्युल होइन, कणहरू भनिन्छ, एउटा मलिक्युल जब त्यो चाहिँ एउटा तीव्र हुन्छ अथवा हाई हुन्छ तब चाहिँ मानिसलाई चाहिँ यो कामहरूमा यस्तो कुराहरूमा चाहिँ दोहोऱ्याइरहनु मन लाग्ने रहेछ होइन। कुनै पनि कुराको लत जब मानिसमा बसेपछि चाहिँ त्यो कुराहरू चाहिँ दोहोऱ्याइराख्नु इच्छा लाग्छ। अनि यस्तै एउटा गेमको लत पनि यही हो कि मानिसलाई चाहिँ ऊ हारे पनि हारोस्, सकेसम्म उसको ज्यानलाई दाउमा राखेर हुन्छ कि घर जग्गा जमिनलाई सुन पैसा सकेपछि उनीहरूले कुन कुरा हुन्छ होइन, त्यो आवश्यकता कुराहरूलाई दाउमा राखेर हुन्छ कि उनीहरू चाहिँ सधैँ अगाडि बढ्न अथवा त्यो कुराहरूलाई चाहिँ आफ्नो शरीरलाई पनि अनि त्यो कामको निम्ति अथवा त्यो गेम खेल्नको निम्ति चाहिँ अथवा त्यो जुवा तास होस् या त कुनै पनि अरू खेल्नको निम्ति चाहिँ उनीहरू सधैँ हाजिर हुन्छन्, चाहे आफूसँग जस्तो सुकै अवस्थामा होस्, जबसम्म आफू रित्तिँदैन होइन। किनकि त्यो एउटा उसको मानिसको मानसिकतामा, उसको दिमागमा त्यो एउटा लत बसिसकेको छ अनि त्यो एउटा डोपामिन भन्ने जुन कण छ त्यो एकदमै तीव्र भइसकेको छ। अनि तपाईँ जतिसुकै कोसिस गर्नुहोस्, तपाईँले कहिले पनि संसारको यी यस्तो कुराहरूसँग तपाईँले हासिल गर्न सक्नुहुन्न, न त तपाईँले जित्न सक्नुहुन्छ होइन। किनकि त्यो मानिसहरूले पनि तपाईँलाई कहिले जित्न पनि दिँदैनन्, किनकि सकेसम्म उनीहरूले फाइदा लिन चाहन्छन् तपाईँबाट। यदि त्यो खेल खेलाएकोमा उनीहरूलाई फाइदा भएन भने उनीहरूले किन खेलाउँछन् होइन, किनकि उनीहरूले त्यसबाट फाइदा उठाउन चाहन्छन्। अनि तपाईँलाई पनि सही हो जस्तो लाग्छ त्यो कुराहरूमा, तर वास्तवमा त्यसले रिटर्नमा केही पनि फाइदा दिँदैन, एकछिनको आनन्द दिन्छ, शान्ति दिन्छ होला, तपाईँले फिर्ता के पाउनुहुन्छ त? अनि त्यसले फाइदा के छ तपाईँको जीवनमा? त्यसले अन्तमा तपाईँको जीवनमा सहनु नसक्ने एउटा पीडा दिन्छ होइन। अनि अन्तिममा मानिसहरू के त जब हार्छन् उनीहरू सक्दैनन्, तब उनीहरू हार खाएर त्यो हारलाई स्वीकार्नु नसकेर उनीहरू आत्महत्या गर्न, चोरी गर्न उनीहरू अनि विभिन्न अरू अनैतिक बाटोहरू अप्नाउन थाल्दछन् अनि अप्नाउँछन् उनीहरू होइन। किनकि आज मानिसहरूलाई चाहिँ यो कुराहरूले नै नियन्त्रण गरिरहेको छन्। आज तपाईँ हाम्रो जीवन कुन कुराले चाहिँ बढी बलिदानी भएको छौँ? जब हामी हिब्रूको पुस्तकलाई 13 अध्यायको हामी 15 देखि हेर्छौँ, यसकारण आओ हामी उहाँद्वारा चाहिँ के त परमेश्वरलाई निरन्तर स्तुति रूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल हो। अब उहाँलाई बलिदान चढाउने कुरा चाहिँ के रहेछ? निरन्तर त हाम्रो ओठमा चाहिँ होइन उहाँको गुणगान, उहाँको वचनद्वारा मनन गरेर पढ्ने मात्र होइन, तर त्यसलाई चाहिँ हाम्रो हृदयमा राखेर मनन गरेर त्यसलाई बुझेर उहाँको महिमा गर्ने अनि उहाँको बारेमा वर्णन गर्ने अनि उहाँ को हुनुहुन्छ भन्ने कुराहरू अरूलाई पनि सुनाउने। अनि आज त्यो एउटा सामान्य कुरा, त्यो हामीले विश्वासीले गर्नुपर्ने कुरा हो, तर त्योभन्दा अरू धेरै नै छन् होइन उपायहरू, ताकि हामी उहाँको निम्ति कुन कुराद्वारा चाहिँ उहाँलाई महिमा दिने खालको स्तुति चढाउने खालको हामी बलिदान गर्न सक्छौँ त। त्यो हाम्रो ओठमाद्वारा मात्र नभएर तर हाम्रो कामहरूद्वारा पनि, हाम्रो व्यवहारहरूद्वारा। अनि सोह्रले के भन्छ, तर भलाइ गर्न अनि बाँडचुँड गर्न चाहिँ नबिर्स, किनकि यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ। अब तपाईँले पहिलो बलिदान हाम्रो मुखद्वारा, हाम्रो ओठद्वारा उहाँलाई स्तुति चढाउने, हाम्रो कामहरूद्वारा उहाँलाई प्रशंसा दिने, अनि वचनहरूद्वारा अथवा उहाँको वचनहरूमा आज्ञाकारी भएर अनि उहाँको वचनलाई अरूलाई सुनाएर उहाँको बारेमा वर्णन गरेर सुसमाचार सुनाएर हुन्छ कि होइन, त्यो एउटा उहाँको निम्ति एउटा बलिदान अनि एउटा असल अनि मिठास दिने त्यो एउटा बलिदान। दोस्रो कुरा एउटा के पनि भनेको छैन, एउटा बाँडचुँड गर्न होइन। बाँडचुँड गर्न हरेक कुरामा हुन्छ। कति मानिसहरू बाँडचुँड गर्न चाहँदैनन्, लोभी हुन्छन् होइन, आफूसँग हुँदा पनि उनीहरू दिन चाहँदैनन् कतिपटक। अनि त्यो एउटा मानिसहरू ऋणको कुरा गर्छन् होइन, अनि सकेसम्म बाइबलले पनि भन्छ यदि ऋण लिन्छ भने त्यो फिर्ता लिने आशा नगर। तर कतिपटक हामीमा के हुन्छ भने दिने कुराहरूमा हामी एकअर्कालाई हामी सहयोग गर्छौँ जब खाँचो पर्छ होइन, तर कतिपटक त्यो दिने कुरामा एउटा पैसाको कुरामा मात्र नभएर अरू विभिन्न कुराहरू पनि हुन्छन् होला। हामीसँग कतिपटक मसँग दिने कुराहरू प्रशस्तै हुन्छन्, तर मेरो हृदय चाहिँ लोभी छ होइन, अनि म त्यो कुराहरू बाँडचुँड गर्न मन पर्दैन। सकेसम्म त्यो म आफै प्रयोग गर्छु कि होइन भने त्यो सडिएर म त्यो जाओस् होइन, तर मानिसहरूसँग म बाँडचुँड गरेर अनि अरूलाई आवश्यकतामा परेकोहरूलाई म दिन चाहदिनँ। अनि एउटा भलाइको काम त्यसले चाहिँ हाम्रो जीवनमा एउटा भलाइको कुराहरू पनि देखिने रहेछ होइन। अनि यदि मसँग छ भने, यदि मैले गर्न सक्छु भने त्यो भलाइको कामहरू नभएकोहरूलाई त्यो बाँडचुँड गरेर खाने कुराहरू होला होइन, दिने कुराहरूमा चाहिँ त्यो पनि एउटा एक किसिमको बलिदान चाहिँ उहाँले हाम्रो जीवनबाट चाहनु हुँदो रहेछ होइन। किनकि यो किसिमको बलिदानहरूसँग चाहिँ के त परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ, अब खुसी हुनुहुन्छ यो कुराहरूसँग पनि परमेश्वर होइन। त्यो काम चाहिँ हामीले मुक्ति पाउनको निम्ति अनि म असल पवित्र हुनको निम्ति, स्वर्ग जानको निम्ति होइन, अनि त्यो स्वर्गमा चाहिँ मैले वासस्थान पाउनको लागि चाहिँ मैले गर्ने कामहरू होइन, तर एउटा मुक्ति पाइसकेर एउटा असल विश्वासी बनिसके पछाडि चाहिँ मेरो जीवनमा देखाउनु पर्ने त्यो एउटा भलाइको कामहरू हुन्। विश्वासीको मेरो जीवनमा देखाउनु पर्ने त्यो एउटा प्रेमको कुराहरू, त्यो नमुनाहरू हुन् त्यो कुराहरू चाहिँ। अनि यो कुराहरू चाहिँ मैले म पवित्र ठहरिनलाई, प्रभुको नजरमा असल देखिनलाई, मानिसहरूको नजरमा असल देखिनको निम्ति होइन रहेछ, तर यो चाहिँ किसिमको बलिदानहरूसँग पनि परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ, किनकि उहाँ खुसी हुनुहुन्छ यो कुराहरूमा। मेरो छोराछोरी कति असल काम गर्छन् उनीहरूले होइन, अनि एउटा मेरो देखासिकी गर्छन् उनीहरूले भन्ने कुराहरूमा उहाँ प्रसन्न हुनुहुन्छ यो कुराहरूमा। अब 17मा तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्नेहरू जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागा रहन्छन् र यो काम उनीहरूले दुःख मान्दै होइन तर आनन्द साथ गरून्, किनकि यो तिमीहरूका निम्ति लाभदायक हुँदैन। अब तिमीहरूको अगुवा भनिन्छ मण्डलीलाई, विशेष गरी अब यो विश्वासीहरूको निम्ति भनिएको छ होइन। अगुवाहरूको निम्ति चाहिँ आज्ञा पालन गर, अर्थात् मण्डलीको अगुवाहरू, पास्टर, एल्डर, डिकन होला होइन मण्डलीमा, उनीहरूको चाहिँ एउटा के त आज्ञा पालन, उनीहरूप्रति चाहिँ आज्ञाकारी हुनु पर्यो भन्ने कुराहरू विशेष गरी यो वचनले हामीलाई सिकाउँदछ। र आफूलाई चाहिँ के त उनीहरूको अधीनतामा सुम्प। यसको मतलब अधीनतामा सुम्पिनु भनेको चाहिँ चुप्पो लागेर सुन्ने मात्र, अनि पास्टर अगुवाले जे भन्छ त्यो सबै ठिक हो हजुर भन्ने मात्र होइन होइन, अनि त्यसमा चाहिँ लागिरहनु भन्न चाहेको होइन। अधीनतामा मतलब चाहिँ के त एउटा आज्ञाकारी भएर अनि उनीहरूले भनेको वचन चाहिँ साँच्चै नै परमेश्वरको वचनसँग तुलना गर्दै त्यसमा चाहिँ सहमति भएर अगाडि बढ्ने। कति मानिसहरू, कति विश्वासीहरू के हुन्छन्, पास्टर अगुवाले सिकाएको वचनलाई पनि परमेश्वरको वचनसँग पनि सही छन् भने त्यसमा उनीहरू सहमत हुन सक्दैनन् अनि सहमत हुन चाहँदैनन्। त्यो पनि एउटा अधीनतामा रहने एउटा को हामी देख्दैनौँ होइन। अनि त्यो उसले चाहिँ एउटा सुन्न चाहँदैनन्, त्यो कुराहरू, शिक्षाहरू लिन चाहँदैनन्। अनि अरूबाट हामीले शिक्षा लिन नचाहनु पनि, चाहे त्यो पास्टर अगुवा होस् चाहे विश्वासी होस्, अरूबाटको वचनहरू शिक्षाहरू लिन नचाहनु अनि उनीहरूको शिक्षालाई सुन्न नचाहनु, उनीहरूले सिकाएको कुराहरूलाई चाहिँ परमेश्वरको वचनसँग तुलना गर्दै त्यसमा सहमत नहुनु पनि एउटा त्यो अनाज्ञाकारिता हो, त्यो पनि एउटा मूर्खता हो होइन। यदि हामी पनि उहाँको शिक्षा, उहाँले सिकाएको शिक्षालाई चाहिँ परमेश्वरको वचनसँग त्यो सही छ कि छैन भन्दै तुलना गर्दै अगाडि बढ्नु नि त्यो एउटा अधीनतामा रहनु हो र आफूलाई अधीनतामा सुम्पिनु हो विश्वासीहरूले। किनकि हिसाब दिनुपर्नेहरू जस्तो गरी उनीहरू चाहिँ के त तिमीहरूको प्राणहरूका निम्ति जागा रहन्छन्। अनि कति विश्वासी पास्टरहरू पनि छन्, कति अल्छे पास्टरहरू पनि हुन्छन् होइन। सकेसम्म उनीहरू आफ्नो नोटहरूलाई, आफ्नो वचनहरूलाई उनीहरू तयारी गर्न चाहँदैन, सकेसम्म अरूको चोर्छन् होइन, अरूको वचनहरूलाई सर्टकटमा 5-10 मिनटको निम्ति तयारी गर्छन्, लेख्ने लेख्ने यो शनिबार चाहिँ म यो प्रचार गर्दैछु, यो मानिसको टपिक चाहिँ ठिक छ, यो मानिसको टपिकलाई छान्नु पऱ्यो अनि यसको विषयलाई चाहिँ बाँड्नु पऱ्यो चर्चमा होइन। किनकि उनीहरू वचन तयारी गर्न एकदम अल्छी मान्छन् अनि तर प्रचार गर्न चाहिँ सधैँ हाजिर हुन्छन्। तर वास्तवमा मेहनत गरेर त्यसलाई चाहिँ निहालेर विभिन्न पुस्तकहरूलाई खोजेर हुन्छ कि रिसर्च गरेर अनि बुझाउनको निम्ति चाहिँ विश्वासीहरूलाई त्यसले भन्न चाहेको के हो त होइन, प्रकाशमा प्रकट गर्नको निम्ति चाहिँ उनीहरू चाहँदैनन्। सकेसम्म एउटा विषयलाई लिने अनि त्यसलाई चाहिँ खरार भनिदिने होइन, ताकि सुन्नेलाई पनि आनन्द होस्, मलाई पनि सर्टकटमा तयारी गर्नु रमाइलो भयो होइन, अनि त्यसले चाहिँ सुन्नेलाई आनन्द दिन्छ। तर वास्तवमा त्यसले चाहिँ एउटा अर्थ दिइरहेको पनि हुँदैन। वास्तवमा सुन्ने मान्छेलाई आनन्द भयो होला होइन, तर वास्तवमा जब हामी बाइबलको एउटा खण्डलाई लिन्छन् उनीहरूले अनि त्यसको पूर्ण रूपमा त्यसलाई चाहिँ उनीहरूले व्याख्या गर्न चाहँदैनन्, त्यसको गहिरामा पुग्दैनन् होइन, किनकि उनीहरू बाहिर बाहिरको कुराहरू गरेर हुन्छ कि आफ्नो मिनिस्ट्रीमा भोगेको कुराहरू हुन्छ कि पैसाको कुराहरू हुन्छ कि आफ्नो बारेमा वर्णन गरेर हुन्छ कि त्यो कुराहरूमा सक्छन् अनि अरूलाई पनि सुन्नेलाई पनि आनन्द लाग्छ होइन, उनीहरू बाइबलमा घुस्नै चाहँदैनन्। अनि आज कति पास्टरहरू फेरि हुन्छन्, यति मेहनत हुन्छन् उनीहरू होइन, रातभरि उनीहरू आफ्नो विश्वासीहरूको निम्ति चाहिँ वास्ता गरेर उनीहरूको निम्ति असल वचनहरू, गहिराइको कुराहरू बुझाउनुको निम्ति उनीहरू पुरा तयारी गर्छन् अनि मेहनत गर्छन्, त्यसमा लागु पर्छन् होइन दिनरात, किनकि उनीहरू आफ्नो विश्वासीले असल शिक्षा सिकाउन चाहन्छन्, आफ्नो विश्वासीहरू चाहिँ परमेश्वरको वचनमा रहेर अगाडि बढोस् अनि उनीहरूले चाहिँ साँचो शिक्षालाई अँगाली राखोस् भन्ने उनीहरूको चाह हुन्छ। अनि जब पावलले पनि यहाँनिर लेख्नुहुन्छ अनि यही कुराहरू सहित उहाँले भन्दै हुनुहुन्थ्यो अनि उहाँले यो कुराहरू भोग्नुभएको कुराहरू उहाँले लेख्दै हुनुहुन्छ होइन। अवश्य उहाँ पनि जब सुसमाचारको यात्राको क्रममा हुनुहुन्थ्यो, उहाँले पनि परमेश्वरको वचन तयारी गर्दै हिँड्दै उहाँले सुनाउँदै हुनुहुन्थ्यो। अवश्य पनि उहाँ त्यत्तिकै जानुहुन्थ्यो अनि सुसमाचार सुनाउने काम त उहाँले अवश्य गर्नु भएन, केही तयारी गर्नुभयो, केही परमेश्वरको अगुवाईद्वारा उहाँले बोल्नुभयो होइन, प्रेरणा पाएर भने कतिवटा कुरा त उहाँले सायद तयारी पनि गर्नुभयो होइन। अझ त्यही कुराहरू पनि उहाँले आफ्नो एउटा आफूले भोगेको कुराहरू, त्यो अनुभवहरूलाई उहाँले यहाँ बताउँदै हुनुहुन्छ। अनि एउटा अगुवाहरू चाहिँ के त उनीहरू चाहिँ प्राणहरूको निम्ति, विश्वासीहरूको प्राणहरूको निम्ति जागा रहन्छन्, अर्थात् उनीहरू चाहिँ वचन तयारी गर्नको निम्ति, वचनलाई खुवाउनको निम्ति, त्यो विश्वासीहरूलाई खुवाउनको निम्ति उनीहरू जागा रहन्छन् होइन, तयारी गर्छन्, उनीहरू मेहनत गर्छन्, कसरी म कुन तरिकाले बाँडौँ अथवा कसरी चाहिँ यसको व्याख्यालाई खोलौँ, कसरी बुझाउँ भन्ने तरिकाले उनीहरू चाहिँ जान्छन् जहिले पनि विश्वासको निम्ति, एउटा स्वार्थ हिसाबले आफ्नो निम्ति होइन तर विश्वासीहरूको निम्ति अनि परमेश्वरको महिमा र प्रशंसाको निम्ति गर्छन्। अनि यो काम चाहिँ के त उनीहरूले दुःख मान्दै होइन तर आनन्द साथ गरून् होइन, यदि गर्छन् भने पनि होइन, यदि विश्वासीहरूले चाहिँ त्यो कुराहरू गर्छन् भने आनन्द साथ गरून्, दुःख मान्दै करकापमा होइन, किनकि यो चाहिँ हाम्रो जीवनको निम्ति चाहिँ लाभदायक हुँदैन रहेछ भन्ने कुराहरू यसले सिकाउँदछ। अनि आज बलिदानको कुराहरू जब हामी यसमा ल्याउँछौँ होइन, विशेष गरी हामी यसले के बताउन चाहेको भने चाहिँ आज हामी विश्वासीहरू पनि दिने काममा हामी कस्तो, हामी कतिको छिटो छौँ त। अनि दिने काम भनेको एउटा हामी आर्थिक कुरालाई मात्रै नसम्झौँ, अनि चर्चको कामहरूमा आर्थिक कुराहरूमा सहयोग गर्न मात्रै हामी नसम्झौँ, तर दिने काम सायद परमेश्वरको सेवाको निम्ति पनि हुनसक्छ होला। हामी कतिको अगाडि छौँ, हुन्छ म हाजिर छु भन्ने कुराहरूमा होइन। अनि आज मानिसहरू चाहिँ आफ्नो बहुमूल्य समयलाई जति चाहिँ आफ्नो भेटी समय वा दान चाहिँ जति प्रभुको काम र उहाँको सेवकाई र मण्डलीको निम्ति चाहिँ चलाउनुको निम्ति उनीहरू हाजिर हुँदैनन्, त्यति नै आफ्नो कामहरूको निम्ति उनीहरू सधैँ चलाउनलाई हाजिर हुन्छन् होइन। जब अहिलेको स्मार्टफोनको समय छ अनि मानिसको हातमा जब स्मार्टफोन थिएन, ठिकै थियो, आराम थियो होइन, मानिसहरू गफगाफ गरेर समय बिताउँथे। जब अहिले स्मार्टफोन भयो अनि गफ गर्ने बित्तिकै उनीहरू मोबाइल निकाल्छन्, मोबाइलमा ध्यान हुन्छ होइन, अनि हरेकको हातमा। अनि यदि एउटा युवा युवती कुनै जबलेस छ, एउटा स्टुडेन्ट होइन, कामसाम छैन उसँग भने उसले पनि जसरी भए पनि उसको हातमा मोबाइल हुनुपर्ने हुन्छ, किनकि उसले आफ्नो बुवा आमालाई दङ्गाएर हुन्छ कि विदेशमा भएको दाजु दाईहरूलाई दिदीहरूलाई दङ्गाएर हुन्छ कि उसले पैसा जसरी पनि असुल गर्छ र मोबाइल किन्छ नै उसले होइन। स्मार्टफोन मलाई चाहियो किनकि म एउटा किप्याड मोबाइल, एउटा सानो खालको मोबाइल चलाएर म हिँड्न सक्दिनँ, मलाई लाज लाग्छ होइन, मलाई स्मार्टफोन चाहियो जसरी भए पनि गेम खेल्नुको निम्ति, सायद त्यो अरू अन्य कुराहरू चलाउनुको निम्ति मलाई चाहियो। अनि आज मानिसले चाहिँ कुराहरूमा खर्च गर्नको निम्ति उनीहरू सधैँ तयारी हुन्छन् होइन, आफ्नो स्यालेरीबाट होस् कि जस्तो सुकै गरेर होस् कि मागेर होस् कि उनीहरू त्यो कुराहरू किन्नलाई उनीहरू सधैँ हाजिर हुन्छ, जतिसुकै महँगो परोस् त्यो सामान होइन, आफ्नो स्वार्थ पुरा गर्नलाई। तर जब हामी ख्रिस्टको कामको निम्ति हामी अगाडि बढ्छौँ, ख्रिस्टको कामको निम्ति म दिन्छु भने चाहिँ मसँग छैन, अब म त छैन नि, म त केही पनि छैन, म त जबलेस हो, म त अहिलेसम्म जब पनि छैन, प्रभु तपाईँ देख्नुहुन्छ नि मेरो अवस्था, म त कस्तो माया लाग्दो मान्छे हो होइन, मसँग हुन्छ र पैसा, तपाईँले देख्नुहुन्छ, म कहाँ दिन सक्छु र प्रभुको कामको निम्ति। तर जब हाम्रो आवश्यकताहरू पुरा गर्नको निम्ति हामी सधैँ हाजिर हुन्छौँ, हामी सधैँ जसरी भए पनि हामी निकाल्छौँ नै पैसा होइन, तर प्रभुको निम्ति सेवाको निम्ति हामीले के हामी दिन सकेको छौँ?
जब हामी पहिलो कोरिन्थी 16:2 हामी हेर्छौँ, पहिलो कोरिन्थी 16:2 यहाँ भनेको छ, हप्ताको पहिलो दिनमा तिमीहरूमध्ये हरेकले जुन जुन कुरामा उसलाई फलिफाप हुन्छ त्यही अनुसार जम्मा पारेर आफूसँग राखोस् र म आउँदाखेरि चन्दा उठाउने कामहरू नहुन्। अनि जब म आउला तब जस जसलाई तिमीहरूको पत्रहरूद्वारा योग्य ठहराउला तिनीहरूलाई म यरूशलेममा तिमीहरूको दान पुर्याउनुको निम्ति पठाइदिनेछु, होइन। अब यो कतिले भन्छन्, पावल त एकदम राम्रो असल मानिस हो नि, उसले त कुनै पनि स्यालेरी पनि पैसा पनि लिएन, अनि स्यालेरी बिना उसले काम गरेको थियो, उसले त पाल सिउने काम गरेर चाहिँ उसले सेवाकाई गरेको थियो। अनि कति सेवकहरू कति मोटिभेसनको कुरा गर्छन्, होइन, अनि आफू चाहिँ अरूलाई त्यो खालको शिक्षा दिन्छन्। ओहो, अब्राहमको जीवनलाई हेर्नुहोस्, बोलावट पाउने बित्तिकै हिँडिहाल्यो। अवश्य उहाँबाट बोलावट पाउनुभयो परमेश्वरबाट, तर पनि त्यहाँ केही तयारी छ नि त, होइन। उसले आफ्नो नोकर चाकरलाई लिएर आफूसँग केही भएको सम्पत्तिहरू लिएर हिँडेको छ, किनकि उसलाई पनि त्यहाँ गएर थाहा छैन के हुन्छ, तर उसले आफ्नो जोहो गर्नको निम्ति, किनकि परमेश्वरबाट त्यो बुद्धि उहाँलाई दिनुभएको थियो। त्यतिकै प्रभुले दिनुहुन्छ भनेर बौला जस्तो उहाँ त्यतिकै हिँड्नु भएन, तर आफूसँग केही नोकर चाकरहरू पनि लिएर आफ्नो सहयोगीहरू, होइन, आफूसँग भएको केही कुराहरू पनि लिएर उहाँ हिँड्नु भएको छ। सायद कति चेलाहरूलाई त्यो उहाँले भन्नुभएको थियो उहाँको आज्ञाद्वारा, तर अवश्य पनि उसलाई त्यो आज्ञा थिएन, आफ्नो कुटुम्बहरू छोड्नुको आज्ञा त थियो होला अवश्य पनि, होइन, आफ्नो परिवार, तर पनि उसले आफ्नो परिवारसहित आफ्नो नोकर चाकर लिएर अनि अब्राहम चाहिँ यात्रामा प्रभुको सेवाको निम्ति लागेका छन्। अनि पावलको जीवनमा कति मिसनरीहरूले यो उदाहरण दिएको म पाउँछु कि हामी टाढा टाढामा, हामी यस्तो ठाउँमा हामी गएर सेवा गर्नुपर्छ, हामी नहुँदा पनि जानुपर्छ, तर त्यो ठाउँमा आफै चाहिँ जान चाहँदैनन्, होइन। आफू चाहिँ सुविधा खोज्दै एउटा असल ठाउँमा होस्, होइन, सुविधाजनक ठाउँमा बसेर चाहिँ सेवा गर्न चाहन्छन्, तर अरूलाई चाहिँ जबरजस्ती त्यो ठाउँमा पठाउन चाहन्छन्। अनि आफू पनि त्यो खालको एउटा मोटिभेसनको एउटा, होइन, एउटा शिक्षामूलक एउटा परमेश्वरको महिमा दिने प्रचार भन्दा पनि एउटा मोटिभेसन स्पिकर जस्तै भएर चाहिँ उनीहरू सिकाइरहेको हुन्छन्। अनि पावलको उदाहरण जब हेर्छौँ अनि त्यही तरिकाले दिने गर्छन्, तर होइन, पावलले पनि मण्डलीहरूबाट उसले केही खर्चहरू, होइन, सायद त्यो सेवकाई गरे बापत उसले बाटोको खर्चहरू होला लिएका छन्। किनकि जब मेसिडोनियामा उहाँ पुग्नु भएको छ अनि यहाँ मेसिडोनियाको विश्वासीहरूले चाहिँ यहाँनिर एउटा उनीहरूको भेटीहरूबाट उठाएर चाहिँ उनीहरूले दिएका छन्, होइन। अनि उनीहरू सबै चाहिँ तयारी पारेर राख ताकि म आउँदैछु भनेर चाहिँ जानकारी दिएका छन् पावलले पनि त्यो मण्डलीलाई। अनि सायद उनीहरूलाई उठाए अनि पावल आउने बित्तिकै उनीहरूलाई दिए प्रार्थनासहित, होइन, सेवकाईको निम्ति, अनि फेरि उनीहरूलाई पठाइदिएका छन्। दोस्रो कोरिन्थी 8 अब भाइहरू हो, मेसेडोनियाका मण्डलीहरूलाई परमेश्वरको जुन अनुग्रह प्रदान गरिएको छ त्यस अनुग्रहको विषयमा हामी तिमीहरूलाई थाहा दिन्छौँ कि सङ्कष्टको ठुलो जाँचमा चाहिँ के त उनीहरूको भरपुर आनन्द र उनीहरूको घोर गरिबी चाहिँ उनीहरूको उदारता रूपी धन बनेर प्रशस्त भयो। किनकि म गवाई दिन्छु, आफ्नो क्षमता अनुसार क्षमताभन्दा पनि बढी चाहिँ दिनलाई उनीहरू आफै आफ इच्छुक भए। यो दान ग्रहण गर्नुहोस् र पवित्र जनहरूको सेवा गर्ने काममा सहभागी हुनुहोस् भन्दै उनीहरूले हामीलाई साह्रै आग्रह गरी गरी बिन्ती गरे। हामीले जस्तो आशा गरेका थियौँ त्यस्तो मात्र होइन, तर पहिले उनीहरूले आफैलाई प्रभुलाई दिइहाले, त्यसपछि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए। अब यहाँ चाहिँ के भनेछ त, कोरिन्थी मेसेडोनियाको मण्डलीहरूले चाहिँ घोर गरिबी, अर्थात् उनीहरूसँग चाहिँ केही पनि थिएन होला सायद, भरे म के खाने होला भन्ने खालको उनीहरूसँग सायद सोच थियो कि घोर गरिबी भनेको त्यो खालको गरिबी होइन। सायद तपाईँसँग अहिले घोर गरिबी त्यो अवस्था छैन होला, तपाईँ जस्तो सुकै घरमा बसे पनि मासु भात खानै भएको छ, होइन। तपाईँसँग गोजीमा पैसै नभए पनि तपाईँले स्मार्टफोन चलाउनु पाउनै भएको छ। तपाईँसँग स्मार्टफोन भइसकेको पछाडि तपाईँले मोबाइलमा डाटा लाउने पैसा पाउनै भएको छ, होइन। सायद यो मेसिडोनियाको विश्वासीहरू यो खालको घोर गरिबी अवश्य पनि थिए, यो तरिकामा थिएनन् उनीहरू, होइन। घोर गरिबी भनेपछि सायद उनीहरूसँग एकदमै गरिबी अवस्थामा थियो होला, तर पनि उनीहरूसँग जे थिए त्यो कुराहरू चाहिँ प्रभुको सेवाको निम्ति बेचेर यो प्रभुको कामको निम्ति हो भनेर उनीहरूले दिएका छन्। ए पावललाई हामीले पैसा दिएर उसले के गर्ने हो, कहाँ लाने हो, होइन, यिनीहरूलाई के दिनु, यिनीहरूलाई हामी यस्तो बिजोग छौँ, हामी खानु पनि छैन, हामीसँग घोर गरिबी भएको अवस्थामा हामी दिन सक्छौँ र? तर उनीहरू चाहिँ के त, उनीहरूसँग क्षमता नभए तापनि क्षमताभन्दा पनि बढी चाहिँ दिनलाई चाहिँ उनीहरू इच्छुक भएको छन्। किनकि उनीहरूसँग घोर गरिबी अवस्थामा पनि उनीहरू चाहिँ प्रभुको सेवाको निम्ति म दिन्छु भनेर चाहिँ उनीहरू हाजिर भएको छन्। पहिला आफूलाई चाहिँ प्रभुको निम्ति सुम्पेका छन्, त्यस पछाडि दिनको निम्ति हाजिर भएको छन्। अनि हाम्रो जीवनमा पनि जब हामी आफैलाई हामी हेर्छौँ, जब हामी पनि आफैले आफैलाई प्रभुको निम्ति बलिदानी हुँदैन तबसम्म हामी कहिले पनि उहाँको निम्ति समयलाई होस्, चाहे त्यो भेटीलाई होस्, कुनै पनि कुरालाई होस्, हामी प्रभुको निम्ति दिनलाई हामी कहिले पनि तयार हुँदैनौँ, होइन। पहिला तपाईँले आफैले आफैलाई आफ्नो शरीरलाई, आफ्नो सारा जीवनलाई प्रभुको सेवाको निम्ति हाजिर गर्नुहोस्, तब नै तपाईँले आफ्नो प्रभुको कामको निम्ति, सेवाको निम्ति तपाईँ दिनलाई हाजिर हुनुहुन्छ, होइन। अनि यो मेसिडोनियाको विश्वासीहरूबाट यही उदाहरण दिन सकिन्छ कि उनीहरू चाहिँ त्यो सङ्कष्टको समयमा पनि, घोर गरिबीको अवस्थामा पनि उनीहरू चाहिँ के त आफूसँग नभए तापनि क्षमताभन्दा पनि बढी उनीहरू क्षमता दिनको निम्ति इच्छुक भएको छन्। कति ठुलो आशिषको कुरा छ यहाँ, होइन? अनि सधैँ दिन्छौँ प्रभुलाई भने हामी आशिष पाउँछौँ भन्ने पनि होइन। तपाईँ गरिब पनि हुनसक्छ सायद परमेश्वरलाई दिएर। यसको मतलब तपाईँसँग कुनै पनि कुरा छ, जुन कुरा चाहिँ एउटा सुनको कुरा गरौँ, सायद त्यो एकदमै मेहनत गरेर तपाईँले कमाउनु भएको पैसाद्वारा तपाईँले लिनुभएको, तर त्यो सुन यस्तो कि प्रभुको कामको निम्ति तपाईँलाई चलाउनु पर्ने आवश्यकता आयो। अनि आज तपाईँले दिनुहुन्छ अथवा हुन्न, होइन, त्यो मलाई थाहा छैन, अथवा मैले दिन्छु कि प्रभुको कामको निम्ति दिँदिनँ, त्यो मलाई थाहा छैन। तर आज त्यसलाई प्रभुको म सेवाको निम्ति म चलाउँछु भनेर अगाडि बढ्ने त्यो एउटा दिनुको निम्ति चाहिँ पहिला आफै बलिदानी हुनुपर्ने हुन्छ। आफ्नो शरीरलाई, आफ्नो सारा जीवनलाई प्रभुको सेवा, प्रभुको कामको निम्ति चाहिँ हामी दिनलाई हाजिर हुनुपर्छ। अनि आज मण्डलीमा कति अगुवाहरू, पास्टरहरू पनि उनीहरू मेहनत गर्छन् प्रभुको कामको निम्ति, सेवाको निम्ति भने आज उनीहरूलाई पनि हामी दिनको निम्ति, मण्डली चर्चको निम्ति, कामको निम्ति दिनलाई सधैँ हामी तयार हुनुपर्छ, होइन? किनकि उनीहरूले मेहनत गर्छन् प्रभुको कामको निम्ति, मण्डलीको उन्नतिको निम्ति उनीहरूले अगाडि बढिरहेको हुन्छन्। त्यो कामको, त्यो प्रचार गर्ने काममा होस् कि सुसमाचार सुनाउने काममा होस् या अन्य कामहरूमा, होइन, हामी सधैँ अगाडि बढ्नुपर्छ त्यो कुराहरूमा पनि। प्रेरित 2:45, अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे, होइन? अनि अब यहाँ प्रेरितमा जब हेर्छौँ, उनीहरूले पनि के त आफ्नो सम्पत्तिहरू, सामानहरू चाहिँ बेचेर चाहिँ जस्तो खाँचो छ त्यो विश्वासीलाई होस् कि पास्टर अगुवालाई होस् कि उनीहरूलाई दिनलाई सधैँ तयारी हुन्छन् उनीहरू, होइन? अनि यो चाहिँ एउटा साँचो एउटा ख्रिस्टको सेवा र महिमाको निम्ति बलिदान हो। यो एउटा परमेश्वरलाई मनपर्ने एउटा असल बलिदान हो, होइन? अनि मैले अघि भनिहालेँ, यो बलिदानले, यस्तो किसिमको बलिदान मैले पैसा दिएर परमेश्वरको निम्ति भेटी दिएर म पवित्र ठहरिने, अनि प्रभुको निम्ति म त्यो स्वर्ग राज्यमा मैले बाटो मार्ग पाउने, म स्वर्ग स्थानमा मैले त्यो स्थान पाउने होइन, होइन, मैले मुक्ति पाउने होइन। तर यो चाहिँ एउटा मैले विश्वासद्वारा अनुग्रहले मुक्ति पाइसके पछाडि मैले गरिने मेरो त्यो भलाइको कामहरू, किनकि उहाँ यी कुराहरूसँग खुसी हुनुहुन्छ, होइन? उहाँ जुन कुरासँग म खुसी हुनुहुन्छ मैले त्यो कुरा गर्न सधैँ म हाजिर हुनुपर्छ। पहिलो कुरा मैले के थियो, सेवा थियो भने दोस्रो कुरा एउटा बलिदान। जबसम्म तपाईँले आफ्नो सारा जीवनलाई, आफ्नो हृदयलाई प्रभुको सेवाको निम्ति बलिदान गर्नुहुन्न, तबसम्म तपाईँ कहिले पनि प्रभुको सेवाको निम्ति दिनलाई हाजिर हुनुहुन्न। कतिपटक म पनि त्यो कुराहरूमा गनगनाउँछु होला, होइन? कुनै कुनै परिस्थिति आयो भने म गर्दिनँ होला, गर्न सक्दिनँ, किन गर्ने भन्ने खालको हामीमा प्रश्नहरू उठ्छन् होला। तर होइन, प्रभुको सेवाको निम्ति मसँग 1000 रुपियाँ छ अनि भरे खाने छैन, तर म यदि 1000 रुपियाँ दिनुपर्ने अवस्था आयो भने मैले दिनुपर्ने हुन्छ, होइन? अनि मैले भनिहालेँ, सायद त्यो हाम्रो जीवनमा हबक्कुकको जस्तै जीवन हुनु पनि सक्छ, अयुबको जस्तै जीवन पनि हुनसक्छ। प्रशस्त थियो तर सबै थोक फेरि पनि उहाँले लानुभयो, होइन? अयुबको जीवनमा उसँग सबै कुरा थियो तर प्रभुले सबै कुरो लानुभयो। अवश्य नै अयुबलाई पछि फेरि उहाँले दिनुभएको छ, होइन? अनि हबक्कुकको जीवनमा हबक्कुकसँग सायद उसले भनेछ कि चाहे दागको बोटमा कुनै फुल नफलोस्, चाहे मेरो जीवनमा कुनै पनि सुधार नहोस्, तर म प्रभुको निम्ति रमाउनेछु। यसको मतलब यो बुझ्न सकिन्छ कि तपाईँ सायद कतिपटक म प्रभुलाई यति दिन्छु भने, 1000 रुपियाँ दिन्छु भने सायद भोलि 2000 आउन सक्छ, प्रभु म दिन्छु, होइन? एउटा विश्वासात हुन्छ नि कतिले, म आज सुन दियो भने सायद भोलि त्योभन्दा अझै धेरै, होइन? 1 तोला आज सुन दियो भने भोलि 2 तोला आउनु पनि त सक्छ नि, होइन? आधी तोला दियो भने सायद भोलि 1 तोला बढी आउनु पनि सक्छ, म दिन्छु। एउटा स्वार्थ हिसाबले हुन्छ नि, पाउने हिसाबले। यदि प्रभुको निम्ति हामी कुनै पनि कुराहरू स्वार्थ हिसाबमा दिन्छौँ, त्यो सेवकाई होस्, त्यो काम होस्, त्यो बलिदान होस्, त्यो समय होस्, हामी त्यो स्वार्थ हिसाबमा गर्छौँ भने त्यो कहिले पनि आशिषित हुँदैन। प्रभु चाहे तपाईँबाट मैले पाऊँ, यसको फिर्ता मैले बदलीमा पाऊँ नपाऊँ, अथवा यो दिएर ममा आवश्यकता पर्छ भने म केही पनि यसमा भन्न सक्दिनँ, म खुसी नै छु, होइन? किनकि म प्रभुको निम्ति दिएर, प्रभुको कामको निम्ति म समय दिएर, प्रभुको सेवाको निम्ति म बलिदानी भएर, प्रभुको कामको निम्ति मैले यो कुराहरू खर्चेर यदि म आवश्यकतामै पर्छु भने मलाई केही पनि छैन, म त्यसमा पनि धन्यवादी नै हुन्छु। अनि हबक्कुकले त्यसै भन्नुभएको होइन, चाहे दागको बोटमा कुनै पनि फुल नफलोस्, चाहे मेरो जीवनमा कुनै पनि सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, तर म रमाउने छु उहाँमा। आज तपाईँमा त्यो जीवन हुनु पर्यो, बलिदान, होइन? यदि तपाईँ ख्रिस्टको निम्ति बलिदानी हुनुहुन्छ भने त्यो किसिमको बलिदानी हुनु पर्यो तपाईँ प्रभुको सेवामा। प्रभुको निम्ति म पास्टरहरू सिकाउँछन् नि, दिनुहोस् न 1000 रुपियाँ, तपाईँ विश्वास गर्नुहुन्न, भोलि 2000 पाउन सक्नुहुन्छ, आउनुहोस्, फलिफापै फलिफाप हुन्छ नि। त्यो किसिमको एउटा दन्ते कथातिर, होइन, एउटा आनन्द दिने सुन्दा पनि त्यो किसिमकोतिर नलाग्नुहोस्। तपाईँले त्यो किसिमतिर मानिसलाई पछ्याउँदै जानुभयो भने भोलि प्रभुलाई तपाईँ थुक्नुहुन्छ, अनि खोइ त दिएको के फापेर मलाई, क्रिस्चियन भएर के फापेर प्रभुलाई दिएर के चाहिँ फापेर मलाई झन् सबै सबै गयो, होइन? होइन, एउटा सत्य विश्वासीले, एउटा साँचो बलिदानी, ख्रीष्टको सेवाको निम्ति बलिदानी, ख्रीष्टको निम्ति सधैँ दिनलाई हाजिर हुने एउटा बलिदानी विश्वासी एउटा सेवकले कहिले पनि त्यो भन्दैन, प्रभु म तपाईँको निम्ति दिन्छु, चाहे मेरो मण्डलीमा, चाहे मेरो घरमा, चाहे मेरो व्यक्तिगत जीवनमा नहोस्, प्रशस्तै नहोस्, तपाईँको इच्छा त्यही छ भने त्यही तरिकाले म जिउन चाहन्छु। म गरिबी अवस्थामा पनि म जिउनुपर्छ भने ठिकै छ होइन, त्यो तपाईँको इच्छा हो। खाँचोमै परेर म जिउनु पर्दैन, म जिउँछु, किनकि मैले निश्चय गरिसकेको छु तपाईँ परमेश्वरमा रमाउनलाई। हामीले यो बुझ्नुपर्ने हुन्छ, भेटी र बलिदान उहाँ खोज्नुहुन्छ, त्यसको मतलब यो होइन कि उहाँ गरिबी हुनुहुन्न। उहाँ चाहिँ गरिब भएर माग्ने भएर उहाँले खोज्नु भएको होइन, होइन। त्यो देवी देवताहरूले जस्तै खुन मागेको जस्तै होइन, विभिन्न बलिदानहरू मलाई देऊ भनेको जस्तै होइन, भोग दिनुपर्छ अरे, विभिन्न बलिदान चढाउनुपर्छ नत्र परिवारमा अनिष्ट हुन्छ, विभिन्न कुराहरू उहाँले त्यो चाहनुभएको होइन नि। तर त्यो त उहाँले एउटा आज्ञाकारिताको फलहरू हाम्रो जीवनबाट चाहनुभएको। पुरानो करारमा एउटा नियम र कानुन छ होइन, व्यवस्था थियो, पहिलो फल अनि दशांशबाट चाहिँ उहाँलाई आदर दिने होइन। तर नयाँ करारमा हामी दशांशको कुराहरू हामी देख्दैनौँ। तर विशेष गरी एउटा दिने काममा, प्रभुको सेवाको निम्ति बलिदानी हुने काममा, सेवामा दिने काममा चाहिँ विशेष गरी उत्साह अनि प्रोत्साहन दिएको हामी पाउन सकिन्छ। जोड दिएको छन् विशेष गरी प्रचारक अनि प्रेरितहरूले पनि होइन। यसको मतलब मैले दशांश नदिए पनि हुन्छ भन्न चाहेको होइन, तर करमा नियममा बाँधिएर होइन, पास्टरलाई अगुवालाई खुसी पार्नलाई अनि तर प्रभुलाई खुसी पार्ने व्यक्ति बनेर दिनुहोस् होइन, ताकि तपाईँको मण्डली, पास्टर अनि मण्डलीको अगुवाहरू त्यो खर्चबाट चल्न सक्छ, अनि त्यो चर्च चाहिँ मण्डली चाहिँ त्यो खर्चहरूबाट चल्न सक्छ तपाईँले दिएको त्यो दशांशबाट होइन। दशांश भेटी भनेको मैले आज 10,000 कमाउँछु, म 10 रुपियाँ दिन्छु, आज भयो लु 100 रुपियाँ भयो, मेरो दशांश यति नै हो, मसँग यति नै दिन सक्छु, मेरो अरू खर्च पनि त चलाउनु पऱ्यो नि, त्यो होइन नि। दशांश भनेको एउटा स्वेच्छाले भन्दा पनि त्यो दशांश जुन छ तपाईँबाट होइन, 10,000बाट तपाईँले कति दिनुपर्ने हुन्छ त्यो अनुसार तपाईँले छुट्याएर 1,000 रुपियाँ, दशांशको 10% प्रतिशत कति हुन्छ तपाईँले त्यो हिसाबले प्रभुलाई दिने हो होइन, छुट्याउने हो। मसँग यति छ आवश्यकता, मेरो आवश्यकता पहिला पुरा गर्छु, जति उब्रिन्छ त्यति मात्रै म प्रभुको निम्ति होइन। त्यो एउटा मूर्खता हो, त्यो एउटा लोभीपना हो। अनि कतै तपाईँ दशांशबाट तपाईँ चोर बन्दै हुनुहुन्छ कि, म त्यही बन्दैछु कि होइन। एउटा हामी काइन र हाबिलको कारण के थियो त? विशेष गरी प्रभुलाई दिने कामहरूमा उनीहरूले चाहिँ एउटा लोभको कारणले होइन, त्यहाँनिर चाहिँ एउटा अनेककारिताको कारणले पनि विशेष गरी त्यही ठाउँबाट नै एउटा हत्याको सुरुवात भएको छ। अनि प्रभुले जुन ग्रहण नगर्नुभएको कुराहरू छन् त्यहाँ होइन, फलहरू अनि त्यो उनीहरूले दिएको त्यो दानहरू। अनि आज हामी पनि कतिपटक त्यही तरिकाले हामी दिन्छौँ भने अवश्य पनि उहाँले त्यो स्वीकार्नुहुन्न त्यो दानहरूलाई होइन, ताकि तपाईँले दिएको त्यो दशांश भेटीहरूबाट मण्डलीमा कुनै बिरामी हुँदा होस्, मण्डली कुनै पनि कुराहरू हुँदा होस्, या त मण्डलीको निम्ति विशेष गरी त्यसबाट सहयोग मिलोस्। अनि त्यो दिएर हामीले मुक्ति पाइने होइन। हिन्दूहरू, विभिन्न मुसलमानहरू अनि विभिन्न अरू धर्महरूले भने जस्तै म यति दिन्छु भने, दान दक्षिणा दिन्छु भने मैले नाम इज्जत कमाउँछु अनि म उद्धार र मुक्ति पाउँछु, अनि म पवित्र ठहरिन्छु भन्ने होइन नि होइन। अनि अवश्य पनि त्यो चाहिँ एउटा भलाइको कामहरू, किनकि प्रभु आफै पनि त्यो कुराहरूसँग, परमेश्वर त्यो कामहरूसँग खुसी अनि प्रसन्न हुनुहुन्छ। आज तपाईँलाई फेरि म अन्तिम एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ आज कुन कुरामा आफ्नो समयलाई बलिदान गरिदिनुहुन्छ? आफ्नो अमूल्य समय, आफ्नो भेटी वा दान, त्यो पैसा पनि हुनसक्छ दान होइन, त्यो दान एउटा पैसा मात्र नभएर तपाईँले दिने, प्रभुको निम्ति दिने सेवा चाहिँ त्यो पनि दान हुनसक्छ। आज म दुइटै कुरालाई जोड्दैछु यहाँनिर होइन, एउटा भेटी, एउटा पैसाको दान भने एउटा प्रभु तपाईँलाई दिने, तपाईँको हृदयबाट उहाँलाई दिने त्यो प्रशंसाको दान, महिमाको दान, तपाईँले आज कसरी, कुन कुराको निम्ति तपाईँले आज दिँदै हुनुहुन्छ, बलिदान गर्दै हुनुहुन्छ? म तपाईँलाई यही प्रश्न गर्न चाहन्छु। म आफैलाई पनि यो कुराहरू प्रश्न गर्दाखेरि आज मैले कसरी उहाँलाई चाहिँ कस्तो खालको बलिदानहरू चढाइरहेको छु अनि उहाँ चाहिँ कस्तो खालको कुरा अनि बलिदानहरूसँग प्रसन्न हुनुहुन्छ। साँच्चै नै तपाईँ यदि उहाँको निम्ति बलिदानी बन्न चाहनुहुन्छ, कोरिन्थीको विश्वासीहरू जस्तै उनीहरू पहिला आफूलाई दिइहालेका छन्, हृदयदेखि नै प्रभुको सेवाको निम्ति समर्पित भएका छन्, तब नै दिनको निम्ति हाजिर छन्। हामी पनि त्यही हो, जबसम्म हामी हृदयदेखि नै प्रभुको सेवाको निम्ति बलिदानी हुँदैनौँ तबसम्म हामी कहिले पनि दिन हामी इच्छुक हुँदैनौँ। तर जब हाम्रो आवश्यकता हुन्छ हामी सधैँ पुरा गर्नलाई तयार हुन्छौँ। कसरी हुन्छ हामी होइन, खुट्टा घुँडा धसेर हुन्छ कि मेहनत गरेर हुन्छ कि हात ठेला उठाएर हुन्छ, हामी आफ्नो स्वार्थ पुरा गर्नलाई, आफ्नो निम्ति काम पुरा गर्नलाई हामी सधैँ हाजिर हुन्छौँ। तर के त आज प्रभुको निम्ति दिनलाई तपाईँ त्यो खालको मेहनत गर्नुभएको छ, त्यो खालको तपाईँले बलिदान गर्नुभएको छ। तपाईँ स्वार्थी नबन्नुहोस्, आफ्नो स्वार्थ पुरा गर्नलाई मात्रै तपाईँ सधैँ अगाडि नबढ्नुहोस्। तपाईँसँग होला नहोला, तर प्रभुको सेवाको निम्ति यदि दिने समय आउँछ भने तपाईँ सधैँ हाजिर हुनुहोस्, प्रभुको कामको निम्ति बलिदानी हुनुहोस्। आफ्नो स्वार्थ पुरा गर्नलाई जब हामी चाहिँ सधैँ हाजिर हुन्छौँ भने प्रभुको सेवा गर्नलाई हामी किन हाजिर नहुने? हामी के को निम्ति छौँ? मैले यो धेरै अगाडि नै मैले यसको बारेमा प्रचार गरेको छु। संसारमा यस पृथ्वीमा उहाँले हामीले के को निम्ति सृजन भयो, के को निम्ति सृष्टि गर्नुभयो, अनि आज तपाईँ उहाँको निम्ति कुन कुराको निम्ति तपाईँ खर्च गर्दै हुनुहुन्छ? म आशा गर्छु तपाईँले आजको वचनबाट आशिष पाउनुभएको छ। अनि आउने दिनहरूमा फेरि पनि हामी अर्को एउटा अन्तिम भागलाई हेर्दै थियौँ, हामी हेर्नेछौँ। हामीले विशेष गरी पहिला हामी सेवा, अहिले बलिदान र अन्तिम फेरि पनि अर्को हेर्दैछौँ हामी। अर्को भागहरूमा फेरि पनि भेट्ने आशा गर्दै यहाँबाट छुट्टिन्छौँ। यहाँ सबैलाई जय मसीह अनि नमस्कार।
तपाईँको जीवनको खर्च कुन कुरामा खर्चिँदै हुनुहुन्छ? परमेश्वरको निम्ति तपाईँ कसरी बलिदानी जीवन जिउँदै हुनुहुन्छ? आजको वचनले साँच्चै पनि उहाँले दिनुभएको यो अमूल्य जीवन यस संसारमा बाँचुन्जेल बढी हामी के कुरामा खर्चिरहेका छौँ? परमेश्वरको जीवन परमेश्वरको लागि खर्चिरहेका छौँ या आफ्नै लागि मात्रै हामी खर्चिएर जीवन जिउँदैछौँ? आजको वचनले साँच्चै हामीलाई आशिषमय अनि चुनौतीपूर्ण सन्देश पनि हामीले पाएका छौँ। आउने दिनहरूमा हामी यसरी नै प्रभुको निम्ति यो जीवन खर्चिँदै हामी उहाँको राज्यमा हामी प्रशस्तताको धनी बनिकन अगाडि बढ्ने आशामा जिउन सकौँ। धन्यवाद छ यो समयको लागि, वचन सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।